दर्शकवृन्द, हार्दिक नमन। सदा जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। आउनुहोस्, कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व पुष्पाञ्जली गरौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामितते दशे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ एकविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि भिक्षुक रूप महादेवको श्राप पाएकी गोमा चिन्तित भएर रुन लागिन्। केही बेरमा नारायणी गङ्गा स्नान गर्न गएका माता र पिता हरिहरको पूजा गरेर सुवर्णादि अनेक द्रव्यदान गरी घरमा आए। अनि गोमालाई रोइरहेकी देखेर, हे गोमा, किन रोएकी, के भयो भनेर सोधे। तब गोमाले भनिन्, हे माताजी, हे पिताजी, हजुरहरू नारायणी गङ्गा स्नान गर्न गइसकेपछि म अक्षता केलाइरहेकी थिएँ। अकस्मात एउटा भिक्षुक आएर भिक्षा मागी, म अक्षता केलाइसकेर भिक्षा दिन्छु भनेर एकछिन पर्खाएँ। अनि अक्षता केलाइसकेर भिक्षा दिन गएँ। तब ती भिक्षुकले, हे ब्राह्मणी, यतिका बेर मलाई पर्खाइस्, अहिले भिक्षा दिन आइस्, तेरो त्यो भिक्षा म लिन्न। दिने भए तेरा बाबाको पूजा गर्ने तैँले केलाइराखेको अक्षता भिक्षा दे भने। अनि मैले लिने भए यो भिक्षा ल्याऊ, नलिने भए अक्षता म त दिन सक्दिनँ भने। र ती भिक्षुक रिसाएर, हे ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अब म तँलाई श्राप दिन्छु, त 7 वर्षकी हुँदा 70 वर्षको वृद्धसँग तेरो विवाह होस्, फेरि तेरा माता र पिताले ठुलो कष्ट सहेर सिद्धि विनायकको सेवा गरेर पाएको समस्त सम्पत्ति सबै नाश होस्, फेरि तँलाई पनि अनेक थरीका कष्टहरू आइपरुन्, तेरा माता र पिता चाँडै नै स्वर्गीय हुन् अथवा चाँडै नै मरिजाउन्। यति भनेर डमरू बजाएर श्राप दिए। यस्तो भनेर सारा वृत्तान्त सुनाइन्। छोरीको त्यस्तो वचन सुनि शिवभट्टले भने, हे गोमा, ती भिक्षुक महाश्री महादेव हुन् र तिनले दिएको श्राप लाग्छ कि लाग्दैन? ती भिक्षुकले त्यति भने भन्दैमा रुनु पर्दैन, नरो भनेर बुझाए। त्यसपछि गोमा 6 वर्षकी भइन् र शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसित सल्लाह गरी गोमा कन्यादान दिन भनेर अनेक स्थानमा ब्राह्मण केटो खोज्न पठाए। तर जगदीश्वर महादेवले श्राप दिएको हुनाले कुनै पनि योग्य ब्राह्मण केटो पाउन सकेनन् र शिवभट्टले आफै पनि सकेसम्म खोजी गरे, तर खोजे जस्तो वर पाउन सकेनन्।
अनि नारायणी गङ्गामा स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, तर त्यहाँ पनि आफूले खोजे जस्तो वरलाई पाएनन् र हार मानेर घर फर्कन लाग्दा कान नसुन्ने, कुप्रो डेरो, आँखी भुइँ कैलो र जोरिएको, केश सेतै फुलेको, दारा निस्केको, कालो मुखबाट तरतरी र्याल चुहिने 70 वर्षको उमेरमा शिलासन गरेर सन्ध्या गर्न बसेका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई देखेर निकै बेरसम्म तिनैलाई हेरिरहे। शिव शर्मा ब्राह्मणले सन्ध्यालाई सकेर तिमी को हौ, कहाँबाट आयौ, मलाई किन धेरै बेरसम्म हेरिरह्यौ भनेर सोधे। अनि शिवभट्टले भन्दछन्, म शिवभट्ट नामको ब्राह्मण हुँ। मेरो घरमा एउटी कन्या छ, त्यसैको विवाह गर्नका निम्ति ब्राह्मण खोज्दै हिँडेको, तर भने जस्तो केटो कहीँ पनि पाउन सकिन र घर जान लागेको हुँ। यहाँ तिमीलाई देखेर हेरेको हुँ, तिमी को हौ? यति शिवभट्टले भनेको सुनेर शिव शर्मा ब्राह्मण भन्दछन्, म शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनेर खोज्दै हिँडेको हुँ। मलाई कन्यादान दिने व्यक्ति आजसम्म पनि कोही मिलेन। आज मेरो सौभाग्यले तिमीलाई भेटेँ। ईश्वरको कृपाले हामी दुवैको काम बन्ने भयो। हे पिताजी, ममाथि कृपा गरेर ती कन्या मलाई देऊ। सहस्र बिन्ती छ, ब्राह्मण भएर मेरो यो उमेर भयो र पनि अझसम्म मेरो वैवाहिक कर्म सम्पन्न भएको छैन। अब तिमीले कृपा गरे कन्यादान अवश्य पाउनेछु। यति शिव शर्माको कुरालाई सुनेर शिवभट्ट ब्राह्मण भन्दछन्, हे शिव शर्मा, यस्तो उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी कन्या अयोग्य छ। यति सुनेर शिव शर्मा भन्न लागि, हे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ। तिमीले कन्या नदिए हत्या गरेर मेरो आफ्नो आत्महत्या गरेर म मर्नेछु, मेरो मृत्यु तिमीले देख्नुपर्नेछ। शिव शर्माको त्यस्ता प्रकारको कुरालाई सुनेर शिवभट्ट मनमा नै विचार गर्छन्, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के नै गर्न सक्छु र। उस दिन श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्, उनको श्राप उल्लङ्घन कसले नै गर्न सक्ला र? इन्द्र जस्ताले सकेनन्, रावणले पनि सकेनथ्यो भने म जस्ताले कसरी सक्ने? यस्तो प्रकारको कुरालाई विचार गरेर मनमा व्याकुल भए पनि ती शिव शर्मालाई साथै लिएर घरमा गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिएर आफ्ना स्वामी घर आएको देखेर प्रसन्न भएर त्यो कसलाई डाकेर ल्याउनु भयो भनेर सोधिन् र शिवभट्टले भन्दछन्, हे सती, यी शिव शर्मा नामका ब्राह्मण हुन्। गोमा कन्यादान दिन वर खोज्दै हिँडेको कहीँ पनि मैले प्राप्त गर्न सकिनँ र घर आउन लाग्दा यी नारायणी गङ्गा किनारमा बसेर सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसकी तिमी को हौ, कहाँबाट आयो भनेर सोधे। मैले मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन ब्राह्मण खोजी हिँडेको कहीँ पनि पाउन सकिन र घरमा जान लागेको हुँ भने। फेरि तिमी को हौ भनेर सोधे र यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही पनि भएनन् अथवा मैले आजसम्म कोही पनि कन्या भेट्न सकिनँ। आज मेरो भाग्यले मैले तिमीलाई भेटेँ, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। अनि मैले भने, हे शिव शर्मा, यस्ता उमेरमा तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी पत्नी जस्ती मेरी कन्या अयोग्य छ, यस्ता प्रकारका कुरा नगर भने। अनि यिनले त्यसो आज्ञा नगर, ती कन्या मलाई देऊ। यदि तिमीले ती तिम्री छोरी मलाई दिन्नौ भने मैले आफ्नो शरीरलाई त्याग गर्नेछु, तिम्रै अगाडि मर्नेछु भनेर साथमा लागेर आए। यो अनर्थ हुन लाग्यो, अब गोमा कन्यादान दिउँ कि ब्रह्म हत्या लिउँ? आफ्ना स्वामीको यस्ता प्रकारको कुरालाई सुनेर सतीले भन्दछिन्, हे स्वामी, यस्तो कुरा नगर। त्यो कस्तो भने बुढो, कान नसुन्ने, आँखा बाङ्गो भएको, कैला आँखा भएको, दाह्रा निस्केको, आँखी भौँ जोरिएको, केश पाकेको, निरन्तर र्याल चुहाइरहने र कालो, यस्तालाई मध्याह्न कालका सूर्य झैँ तेज र पूर्णचन्द्र जस्तै मुख भएकी, हात्तीको सुँड जस्तै हात पाउ भएकी, बाघको जस्तै कम्मर भएकी तथा सावित्रीका जस्ता पैताला भएकी, सुवर्ण जस्तो शरीर र राजहंसको जस्तै हिँडाइ भएकी, अमृत झैँ मिठो र नरम वाणी भएकी।
मेरी यस्ती सुकन्या, मेरी यस्ती छोरी, त्यसलाई म कसरी दिउँ? कसैले कन्यादान दिएन भनेर जति हत्या गरेर मर्नेछन्, के त्यो हत्या हामीलाई लाग्दछ र? कदाचित तपाईलाई त्यस कुराको डर छ भने त्यो हत्या गरी मरोस्, त्यो पाप म आफ्नो कपालमा थाप्नेछु। त्यस्तो घुर्कीमा हजुर डराउनु पर्दैन। त्यसलाई त ब्राह्मण हजार ब्रह्महत्या लागे पनि म मेरी बालक छोरी दिने छैन। पृथ्वीमा अरू कोही योग्य ब्राह्मण केटो छैन कि क्या हो? तपाईले खोज्न नसके म आफै गएर खोजेर ल्याउँछु, अथवा मैले आफै नै मेरी कन्याका लागि योग्य प्रकारको सुयोग्य प्रकारको वरलाई खोज्नेछु। शिवभट्टकी पत्नी सतीका त्यस्ता कुरालाई सुनेर शिवशर्मा भन्दछन्, हे माता, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका धेरै सन्तान छन्, कसैका एउटा पनि सन्तान छैनन्। कुनै पुरुषका आफूभन्दा उमेर बढ्ता भएका स्त्री छन्, कुनै स्त्रीका आफूभन्दा उमेर पाकेका पति छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष नै छैनन्, कोही निर्धन छन् त कोही धनी छन्। कुमालेको चक्र जस्तै घुमिरहेको यस संसारमा बुढो को हुँदैन र अनि कसले मर्नु पर्दैन र? त्यसै कारणले ती कन्या मलाई देऊ, नदिए म दुवै स्त्री पुरुषलाई श्राप दिएर प्राण त्याग्नेछु भनेर प्राणवायु ब्रह्माण्डमा खिची मर्नका निम्ति तयार भए। अनि शिवभट्टले कराएर डराएर भन्दछन्, हे शिवशर्मा, त्यस्तो नगर, मेरी कन्या तिमीलाई नै म दिनेछु भनेर सम्झाई बुझाई गोडा धोएर माथि लगी बिछ्यौनामा बसाले। तर सतीले भने कति पनि मानेकी थिएनन्। तब शिवभट्ट सम्झाउन थाले, हे सती, उस दिन गोमालाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रो सहायक भए पनि, हामीलाई उनीहरूले सहायता गरे पनि, उनीहरू सहायक भएर आए पनि त्यो श्राप कसैले टार्न सक्ने छैनन्। दैवले यस्तै पारेर ल्यायो, ढिपी नगर, गोमा यिनैलाई कन्यादान गरेर दिउँ, सामग्री तयार पार भने। पतिको त्यस्तो प्रकारको कुरालाई सुनेर सती मनमा चिन्ता र तर्क गर्न लागिन्, हरे यो कस्तो आश्चर्य, बालक र बुढाको विवाह देख्नु पर्यो। निर्विकेकी विधाताले मेरी छोरीको भाग्यमा कस्तो लेखिदिएका रहेछन्। न्वारन गर्दा सबै ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछिन् र सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए, त्यो पनि आज मिथ्या भयो। हामीले सकेसम्म सबैको भलो नै गरेका हौँ, आज कुन पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव नै रहेछन्, यस बालकले के जान्दथे र श्राप दिएका होलान् भन्दै साह्रै रुन लागिन्। र शिवभट्ट भन्दछन्, हे सती, नरो नरो, दैवको सामु कसैको बल पुग्दैन। दैवले आफ्नो इच्छा अनुसार सबै प्रकारका काम गर्दछ। अब शिवशर्मालाई खान पिन दिएर सुत्ने स्थान खटाइदेऊ, विस्मात नगर। यस्तो प्रकारको आफ्ना स्वामीले भनिसके पछाडि सतीले अनेक उपचार तयार पारेर खान दिइन्। शिवशर्मा सुत्न गइसकेपछि सतीले छोरी गोमालाई डाकेर काखमा राखेर प्रीतिपूर्वक भन्न लागिन्, हे गोमा, तेरो विवाह हुन लाग्यो। तेरा पिताले ती वृद्ध ब्राह्मणलाई दिन आँटे, किनकि उस दिन तँलाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। तँलाई त्यो श्राप लाग्यो। अब हामीलाई दोषी नठानेस् र तँ पनि चिन्ता नगरेस्। तेरो कर्मले परिल्याएको कुरा अन्यथा गर्न कसको नै सामर्थ्य छ र? हे गोमा भनेर यस्ता प्रकारले आँखाबाट बलिन्द्र आँसुका धारा बगाई ठुलो स्नेहले आफ्नी छोरीलाई काखमा राखिन्। यस्तो आफ्नी माताजीको वचनलाई सुनेर गोमा भन्न लागिन्, हे माताजी, यसमा हजुरहरूको केही पनि दोष छैन। मेरो भाग्यमा नै यस्तै लेखेको रहेछ। फेरि महादेव श्राप अथवा भगवान महादेवको त्यो श्रापलाई उल्लङ्घन गर्न कसले नै सक्छ र? मैले अहंकारले भिक्षुक रूप महादेवको अनादर गरेँ र त्यसको फल पनि पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिएर अनादर गरेर पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुखको प्राप्ति कहिल्यै गर्ने छैन। फेरि जसले भिक्षा माग्न आएका भिक्षुकलाई आदर गरी भिक्षा दिई पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख र सन्तोषको प्राप्ति गर्ला। हे माताजी, सन्देह गर्नु व्यर्थ छ। बुढो भए पनि, लङ्गडो भए पनि, दरिद्र अथवा रोगी भए पनि, पापी अथवा क्रोधी भए पनि मलाई दैवले परिल्यायो अथवा दैव संयोग मलाई यस्तै पर्न गयो, त्यो श्रापलाई मैले टार्न सक्दिनँ। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा पनि सीता मातालाई रावणले हरण गरेर लगिदियो। फेरि महादेव जस्तालाई दैव लागेर कालकूट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर जुवामा राज्य हारेर वनवास र गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा बेइज्जत हुनु पर्यो। फेरि राजा बलि जस्ता दानीलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि मायाका अधिपति श्रीकृष्ण जस्तालाई दैव लागेर आफ्नै अगाडि आफ्ना नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशीहरू नाश भएको देख्नु पर्यो। फेरि सम्पूर्ण संसारमा प्रत्येक जीवको सृष्टिकर्ता ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर स्वर्ग छाडेर भाग्नु पर्यो। अतः हे माताजी, दैवको गतिलाई उल्लङ्घन गर्न कोही पनि सक्दैनन्। पूर्वजन्ममा आफूले गरेका कर्मको फल अवश्य पनि भोग्नु पर्दछ। फेरि जस्तै ठूलो घडा लिएर जस्तै बर्ता पानी भएको नदी वा तलाउमा गए पनि जल घडाभरि मात्रै आउँछ, त्यहाँभन्दा बढी ल्याउन सकिँदैन। त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्रै हुन्छ। माताजी, सन्देह नगर्नुहोस्। हजुरहरूले दिएको ठाउँमा म खुसीका साथमा प्रसन्नताका साथमा जानेछु। आफ्नै छोरी गोमाका त्यस्ता प्रकारका कुरालाई सुनेर माता सतीले प्रसन्न भएर भनिन्, हे गोमा, त धन्य रहेछस्। यस्तो सानै अवस्थामा यस्ता यस्ता प्रकारका ज्ञानका कुरा गर्ने भनेर दुवै आमा छोरी रातभरि त्यस्तै गन्थन गरिरहे। प्रातः काल भयो र शिवभट्टले शिवशर्माको कपाल खौरन, नाउ डाकी, हात खुट्टाका नङ काट्न लगाई मन परेको वस्तु खान लगाउन दिई पालिराखे। शिवशर्मा पनि मन परेको खान लाउन पाएर हृष्टपुष्ट भई मोटाए। त्यसपछि शिवभट्टले लग्न उत्तम प्रकारको लग्नलाई निश्चित गरेर कन्यादानको सामग्री तयार पारेर अनेक मङ्गल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हिरा मोती मणि माणिक आदि रत्न र वस्त्रालङ्कारहरू पहिराई शिवशर्मा ब्राह्मणलाई गोमा कन्यादान दिए। गोमाले फुलको माला लिएर शिवशर्मालाई पहिराइन् र प्रणाम गरिन्। कन्यादान सकिसके पछाडि अन्य ब्राह्मणहरूलाई श्रद्धाका साथमा भोजन दक्षिणा दिए र सबै ब्राह्मणहरू आफ्ना आफ्ना घरतर्फ गए। गोमाले आफ्ना स्वामी शिवशर्मालाई प्रीतिपूर्वक सेवा टहल गरेर राख्दी भइन्। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तै प्रकारले जब त्यहाँ बसेको निकै वर्ष बितिसक्यो तब एक दिन शिवशर्माले आफू हृष्टपुष्ट भएको देखेर घर सम्झेर अब यहाँ कति बस्ने, बरु घर जानु पर्यो भन्ने विचार गरेर शिवभट्ट र सती कहाँ नजिकै गएर भन्दछन्, हे माताजी, हे पिताजी, हजुरहरूको कृपाले कन्यादान पाएर म कृतार्थ भएँ। अब म यहाँ आएको धेरै दिन पनि भयो, घरमा हेरचाह गर्ने कोही पनि छैन, आज्ञा दिएमा घर जाने थिएँ। ज्वाइँको यस्ता प्रकारको कुरालाई सुनेर शिवभट्ट भन्दछन्, हे ज्वाइँ साहेब, यो पनि हजुरकै घर हो, हाम्रो पो को छ र? हामी पनि हजुरकै हौँ, सम्पत्ति पनि हजुरकै हो, अतः हजुरले जान्छु भन्ने कुरा नगर्नुहोस्। त्यस्तो त्यो कुरालाई सुनेर शिवशर्मा भन्दछन्, हे पिताजी, एकपल्ट जान दिनुहोस्, मलाई नरोक्नुहोस्, घरको हेरविचार गरेर म बरु छिट्टै फर्केर आउनेछु। मेरो पनि को छ र, माता पिता सबै हजुरहरू नै हुनुहुन्छ, इष्टमित्र पनि हजुरहरू, हित पनि अथवा आफ्ना हितालु मित्र पनि हजुरहरू हुनुहुन्छ, गुरु र देवता पनि हजुरहरू नै, मन परेको खान लाउन दिएर पाल्ने यस्ता हजुरहरूलाई छोडेर म कहाँ जान सक्छु र? यति आफ्ना स्वामीले पिताजीसँग गरेको त्यो कुरालाई सुनेर गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, कहीँ पनि जाने मन नगर्नुहोस्, हजुर जाने भए मलाई पनि साथै लैजानुहोस्, अन्यथा मैले जान दिने छैन।
हजुर बिना म कसरी बस्न सक्नेछु र? यस्तो प्रकारको गोमाले भनेको सुनेर शिव शर्मा भन्दछन्, हे स्त्री, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पहाड चढ्नु पर्दछ र अनेक दिन वनमा बास बस्नु पर्दछ, फेरि वनमा अनेक जन्तुको डर हुन्छ। तिमी आफ्नो इच्छामा बसेकी, घरबाट कहिल्यै बाहिर ननिस्केकी, शीत ताप भोक प्यासले कष्ट पाउले, फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले मलाई आक्रमण गरेर तिमीलाई हरण गरेर लैजाला, यसकारण तिमी यहीँ बस, म घर गएर खबर बुझेर छिट्टै फर्किनेछु। 2 महिना जतिमा म पनि आइपुग्नेछु, 2 महिना भनेको कति नै हो र। यस्तो आफ्ना स्वामी शिव शर्माले भनेको सुनेर गोमा ब्राह्मणी भन्दछन्, हे स्वामी, हजुर 2 महिना भन्नुहुन्छ, म त हजुर नभई 2 घडी पनि बस्न सक्दिनँ। फेरि शीत ताप भोकले कष्ट पाउले, पर्वत चढ्नुपर्छ, वनमा बास बस्नुपर्छ, नाना जन्तुको डर हुन्छ पनि हजुरले भन्नुभयो। हजुरले दुःख पाए म पनि दुःख पाउनेछु, जुन गति हजुरको उही नै गति मेरो। कस्तै भए पनि हजुरलाई पठाएर म यहाँ बस्न तयार छैन। यदि मलाई छोडेर हजुर जानुभयो भने म हत्या गरेर मर्नेछु। यस्तो प्रकारको गोमाले भनेको वचनलाई सुनेर शिव शर्माले उसो भए तिम्रा माताजी र पिताजीसँग बिदा भएर आऊ, यो प्रकारको वचन बोले। अनि गोमाले माता पिता कहाँ गएर भन्दछिन्, हे माताजी, हे पिताजी, म पनि मेरा स्वामीसँग जान्छु, बिदा दिनुहोस्। छोरीको त्यस्तो प्रकारको वचनलाई सुनेर शिवभट्ट र सतीले भन्दछन्, हे छोरी, जान्छु नभन, किनभने हाम्रो अब वृद्ध अवस्था भयो। छोरो भने पनि छोरी भने पनि तिमी नै एकजना मात्र छौ, तिमी पनि नभए हामीलाई औँसीको रात जस्तै हुनेछ। राम र सीता नहुँदा राजा दशरथको प्राण गए जस्तै हाम्रो पनि त्यही हालत हुनेछ। अतः हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर तिमी यहीँ नै बस, तिम्रा स्वामीलाई जान देऊ, उनी पनि 2 महिनामा आउँछु भन्दैछन्। यति माता र पिताको वचनलाई सुनेर गोमा नाम गरेकी ब्राह्मणी भन्दछिन्, हे माताजी, हे पिताजी, नारी जातिको निम्ति सम्पूर्ण तीर्थ व्रत दान धर्म उसका पुरुष नै हुन्छन्। सम्पूर्ण शास्त्र पुराण त हजुरहरूले हेर्नुभएकै छ, मैले के नै भनौँ र? पुरुष भएसम्म नारीले कुनै तीर्थ व्रत दान र धर्म गर्नु पर्दैन। नारीले आफ्नो पुरुषलाई छोडेर अन्त कहीँ पनि एक्लै बस्न सक्ने अवस्था हुँदैन। त्यसैले आफ्ना पुरुषलाई सम्मान गर्ने अथवा नारीहरूलाई राम्रो कुराको प्रदान हुन्छ भने सम्मान नगर्ने नारीहरूलाई नराम्रो प्रकारको नकारात्मक प्रभाव पर्न थाल्दछ। यसै कारणले मलाई नरोक्नुहोस्, साथै जाने बिदा दिनुहोस्। विशेष गरेर मेरा पुरुष वृद्ध छन्, बाटोमा म नभई तिनको रक्षा फेरि कसले गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरीहरू माइत बस्दैनन्, बरु फेरि चाँडै नै म आउनेछु। यति भनेर गोमाले भनिसकेपछि शिवभट्ट र सतीले भन्दछन्, हे गोमा, त्यसो भए हामीले के नै भनौँ र? जाऊ भनेर आँखाबाट आँसु बगाई नाना प्रकारका वस्त्र अलङ्कार पहिराएर प्रशस्त सम्पत्ति समेत दिएर डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्रसी लैजानु भनेर डोलेहरूलाई त्यो प्रकारको काम गराएर शिवभट्टले गोमासँग भने, हामीलाई नबिर्से चाँडै फर्केर आउनु। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमा डोलीबाट ओर्लेर बाबा अनि महातारीलाई प्रणाम गरी सबै साथीहरूलाई पनि बस है भनेर सबैसँग विनम्रतापूर्वक बिदा मागेर फेरि डोली चढेर त्यहाँबाट हिँड्दै भइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा विवाह वर्णनं नाम एकविंशो विश्राम। नारायण हरि हरि। कथालाई श्रवण गरिसकेपछि आउनुहोस्, अन्तिममा पुष्पाञ्जली गरौँ। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधितः नवनलिन दलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र ज्योतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। ॐ श्री स्वस्थानी देव्यार्पणमस्तु।